बालेन शाह तपाईँको
अहिले जुन तपाईँले
तपाईँको मसँग प्रेम छ कि छैन?
एकहोरो माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले।
मेरै घरको भाइ जस्तो लागिरहेको छ तपाईँलाई।
कसलाई कसलाई अगाडि सार्ने उपसभामुखमा के निर्णय भयो?
त्यो अहिले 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 नभन्नु, हामी जे अब महिला उम्मेदवार हुनुहुन्छ त्यहाँ।
अहिलेसम्मको संसदको गतिविधिलाई कसरी हेर्नु भएको छ, यो चाहियो छोटो।
सभामुखको भूमिका कसरी अपेक्षा गर्नुहुन्छ?
राम्रै छ, राम्रै छ। अहिलेसम्म त के छ र, हाम्रो त्यस्तो केही बहस पैरवी केही पनि भएको छैन, राम्रै छ।
अध्यक्षजी, एउटा महत्त्वपूर्ण कुरा, आजसम्म जो जो सभामुख हुनुभयो उहाँहरू पार्टीबाट माथि उठ्न सक्नु भएन।
हो
अब अहिले भर्खरै सभामुख निर्वाचित हुनुभएको छ जीपी अर्याल, उहाँको भूमिका निष्पक्ष हुने सन्दर्भमा तपाईँको राय धारणा बुझाइ के छ, सुझाव के छ उहाँलाई?
हजुर। यस्तो छ, अब के अरे यसपालिको सरकार, यसपालिको यो जनमत भनेको पहिला जस्तो होइन, अलि नयाँ खालको छ।
हजुर
त्यसो भएको कारणले अघि भर्खरै पनि अब त्यहाँ प्रस्तावक तथा समर्थक होइन सम्बन्धित दलकै माननीयज्यूहरूले राम्रो कुराहरू राख्नु भएको छ।
हजुर।
म चाहिँ आशावादी छु उहाँ निष्पक्ष हुनुहुनेछ। अब दलबाट उहाँ छुटिएर एउटा साझा अभिभावकको रूपमा होइन सबैजनालाई न्याय गर्ने गरी, अब ठुला दल साना दल नभनिकन जनताको मुद्दा सानैसँग पनि हुन्छ, ठुलोसँग पनि हुन्छ होइन। अझ भन्नु भन्दाखेरि त तपाईँको सत्तापक्षभन्दा अझै प्रतिपक्ष होइन लाई चाहिँ धेरै चाहिँ तपाईँको चाहिँ के अरे समयहरू प्रदान गरिनुपर्छ। सदन त्यस्तो तरिकाले चाहिँ नि उहाँले सञ्चालन गर्नुहुनेछ निष्पक्ष भएर भन्ने कुरामा म चाहिँ आश्वस्त छु। अब काम गरिसकेपछि चाहिँ विश्वस्त हुने हो।
यदि त्यसो भएन भने तपाईँको भूमिका कस्तो हुन्छ?
त्यही हो, अब हामी त के अरे आवाज उठाउँदै आएकै मान्छे हो, आवाज उठाउँछौँ।
अनि पहिलो बैठकमा तपाईँको बालेन शाहसँग भलाकुसारी भएर चाहिँ के के गफगाफ भएको थियो त्यहाँ चाहिँ भित्र चाहिँ?
सम्पर्क नम्बर हो, सम्पर्क नम्बर पहिला पहिला उहाँ र म अब के अरे भनौँ न फाल्टै फाल्टै नम्बरमा हामी गर्ने
नम्बर साट साट भयो। तपाईँहरूको जुन मिसअन्डरस्ट्यान्डिङ थियो
हर्क साम्पाङ र बालेन शाहको प्रेम सफल भएको मान्न सकिन्छ?
पर्सनल नम्बर। अब खालि प्रेमको प्रेम भन्नुहुन्छ, 3 करोड नेपालीको प्रेम हुन्छ नि एकअर्कासँग।
बालेन शाह तपाईँको
अहिले जुन तपाईँले
तपाईँको मसँग प्रेम छ कि छैन?
एकहोरो माया गरिरहनु भएको छ तपाईँलाई चाहिँ बालेन शाहले।
मेरै घरको भाइ जस्तो लागिरहेको छ तपाईँलाई।
अब विपक्षी दलको नेताका रूपमा तपाईँले कसरी भूमिका निर्वाह गर्नुहुन्छ?
त्यसले गर्दा सबैसँग हाम्रो प्रेम छ।
एउटा अपोजिसन पार्टीको लिडर तपाईँ
हो, यस्तो छ,
अलिक कडा कडा खालको आउँछ भन्ने छ क्या जनताको अपेक्षा।
प्रश्नसहितको समर्थन हुन्छ, आलोचना सहितको समर्थन हुन्छ होइन। अब प्रश्न र आलोचना बिनाको प्रतिपक्ष त फेरि हुँदैन, त्यो काम लाग्दैन, यस म्यान मात्रै हो त्यो। त्यसले गर्दाखेरि राम्रो काम भइन्जेलसम्म हामी एकदम धेरै साथ पनि दिन्छौँ होइन, ताली बजाउँछौँ, केही छैन। तर भनौँ न आउट अफ ट्र्याक सरकार जानु खोज्यो यदि भनेदेखि चाहिँ हामीले तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स गर्ने हो हाम्रो काम। र हाम्रो काम हामी इमान्दार भएर गर्छौँ।
यो सभामुख चयनका लागि विशेष गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग के छलफल भएको छ कि नै सहयोगका विषयमा?
हजुर, त्यस्तो भएको छैन, त्यस्तो भएको छैन। उहाँहरूले बुझ्नुहुन्छ, फेरि बुझाउनु पनि पर्दैन कि। अब माननीय भइसकेको हामीले कसरी बुझाउनु, कसरी पढाउनु पर्ला त, पर्दैन नि।
अनि त्यही पनि छलफल त हुनु पर्ला नि होइन र?
अब
छलफल भएको छैन त्यो लेभलमा मैले छैन
कतिपय जनताले त हर्क सम्पाङलाई नै उपसभामुख
तपाईँहरूको उपसभामुख र
उहाँहरूलाई।
पनि हेर्न चाहिरहेका छन्।
हजुर,
कतिपय जनताहरूले हर्क सम्पाङ नै उपसभामुख भइदिए पनि हुन्थ्यो, उहाँ खरो बोल्ने व्यक्ति रोस्टमबाट भन्ने पनि अपेक्षा गरिरहेका।
त्यो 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 सम्भव हुन्न, किनभने म
उपसभामुख बोल्नु पर्दैन थियो।
अब यो
तपाईँको जुन तपाईँले उपसभामुख भनेर भन्नुभयो नि, तपाईँले उठाउने उपसभामुख र तपाईँको प्रधानमन्त्रीको पद उस्तै हो, एउटै हो, गैल भएपछि पान्ने हुन्छ भनेर भन्छन् नि मान्छेहरू।
त्यो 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 हुँदैन। ल अब त्यस्तो होइन, होइन।
अब अध्यक्षजी यो।